अब बिहान बिहानै मान्छे सुतिरह्यो भने हामीले के भन्नुपर्छ? ए उठ न हौ भन्नुपर्छ हैन? निन्द्राबाट उठ न, निन्द्रा कस्तो राम्रो मजा लागिरहेछ, उठ भन्दैन कस्तो हुन्छ? निदाइरहनु भएको बेला तपाईँलाई उठ भन्यो भने तपाईँलाई कस्तो लाग्छ? कस्तो लाग्छ? हाम्रो दिपन भाइले भन्दैन नि, कस्तो लाग्छ? हजुर, नराम्रो लाग्छ नि। किन होला?
सुत्न पाइनु भन्दा।
सुत्न पाइँदैन होइन? मजाले सुतिरह्यो भने त अझ झन् कहिलेकाहीँ त सपना देखिरहेको हुन्छ होइन? कस्तो मजाले कहाँ सपना देखिरहेको हुन्छ। अब ढोका खुल्ला छ भने त झन् गएर घचघचाइदियो भने धसङ्ग बिउजिन्छ होइन? हाम्रो आर्जलाई पनि त्यस्तो हुन्छ। उठ भन्यो भने मान्छेलाई के हुन्छ? उठ भन्यो भने मन पर्दैन है। निन्द्राको बेला उठ भन्यो भने मन पर्दैन। अब आज मैले मन नपर्ने विषय नै लिएर आएको है। कहिलेकाहीँ कति खानु त हामीले होइन, राम्रो राम्रो कहिलेकाहीँ मासु खाँदा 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 हामीलाई करेला पनि खानुपर्छ कहिलेकाहीँ है। साग मात्रै खाएको खाइ खाएको खाइ गऱ्यो भने फेरि मासु कहिलेकाहीँ खायो भने मिठो हुन्छ क्या। तर एउटै कुरा सधैँभरि खाइरहेको भने चाहिँ मिठो हुँदैन होला नि त होइन। त्यसैले आत्मिक निन्द्राबाट उठ भन्दैछ है मैले तपाईँलाई। के भन्दैछ अरे?
आत्मिक निन्द्राबाट।
उठ भनेको चाहिँ तँ भने होइन, उठ भने तिमी भनेको, उठ्नुहोस् भने होइन, सबैलाई मैले भने आत्मिक निन्द्राबाट उठ, आत्मिक निन्द्राबाट उठ्नुहोस्। अब आत्मिक निन्द्राको कुरा गर्दा गर्दै कहिलेकाहीँ त शारीरिक निन्द्रा पनि हुन्छ, त्यही मैले अघि नै भने। एक दिन के भएछ अरे भने नि, त्यो चाहिँ अहिले एकछिन भन्छु ल। पहिला वचन हेरौँ नि त। पहिला वचन हामी हेरौँ एफिसी 5 अध्यायको 14 पद पल्टाउनुहोस् त। एफिसी नयाँ नियमको पछाडिपट्टि छ, एफिसी 5 अध्यायको 14 पद। यो पेज नम्बर 1598 मा छ है। भेट्नुभयो? एफिसी 5 अध्यायको 14 पद पवित्र बाइबलको 1598 पेजमा छ। ल, 5 अध्यायको 14 पद एकचोटि सबैले पढौँ न त है, के के लेखेको छ, बाइबलमा फरक फरक छ कि? ल पढौँ है त। यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन। के भनिएको रहेछ? ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आजको वचन चाहिँ हाम्रो यो रहेको छ। अनि मैले एउटा कुरा सुनाउँछु भन्दै थिएँ। एउटा केटो त्यसको भेडा चाहिँ हेर्ने जिम्मेवारी रहेछ, भेडा गोठालो रहेछ एउटा केटो। अनि जहिले राति चाहिँ त्यहाँ बाघ आउँदो रहेछ, त्यो गोठालो केटोको भेडा खान बाघ आउँदो रहेछ। अनि उठेर ए तम्बु जागा बसिरह्यो भने बाघ आएको उसले चाल सुन्यो भने हाइट हुइट गर्दो रहेछ, बाघ चाहिँ तर्सेर भाग्दो रहेछ। तर एक दिन चाहिँ उसलाई के लागेछ, आज चाहिँ आउँदैन होला बाघ भन्ने लागेछ, निन्द्रा साह्रै लागेछ, ऊ झ्याप्प निदायो। अनि बाघले चाहिँ एउटा एउटा भेडा लाँदै खाँदै गरेछ, त्यही निदाएकै रहेछ। बिहान बिउजेर यसो हेर्छ त एउटै भेडा रहेनछ, सबै बाघले खाइदिएछ। अनि एकजना वृद्धले भनेछ, जागा रहनेको भेडा केही पनि भएन, सबै सुरक्षा रह्यो, तर निदाउनेको भेडा चाहिँ के भयो? सुहा भयो, सेतियो। बुझ्नुभयो नि?
यो आत्मिक रूपमा पनि जब हामी निदाउँछौँ तब चाहिँ शैतानले के गर्छ, सबै कुराहरू तपाईँ हाम्रो सुहा बनाइदिन्छ, सकिदिन्छ। तर जो मान्छे जागा बस्छ, जसको आत्मा जागा बन्छ, जो आत्मामा निदाउँदैन, त्यसको चाहिँ शैतानले केही पनि गर्न सक्दैन। त्यसो भनेर भरे फेरि भरेदेखि नसुत्ने त भन्ने होइन, शरीरमा सुत्नुपर्छ। जम्मा 24 घन्टा छ, तपाईँहरूलाई मैले सधैँ भन्ने गरेको छु, दिनमा 24 घन्टा छ। 24 घन्टामा 8 घन्टा आफ्नो लागि काम गर्ने, 8 घन्टा अरूको लागि काम गर्ने, अनि 8 घन्टा शरीरको लागि चाहिँ आराम गर्ने। बिहान 9 बजे, बिहान 5 बजे उठ्नको लागि राति तपाईँले कति बजे सुत्नु पर्यो? 9 बजे सुत्नु पर्यो है। 10, 11, 12, 1, 2, 3, 4, 5। अब बिहान चाहिँ तपाईँ 4 बजे उठ्नु पर्नेछ भने बेलुका 8 बजे सुत्नु पर्यो। बिहान 6 बजे उठ्ने भने बेलुका 10 बजे सुत्नु पर्यो। कति बजे उठ्नु पर्नेछ? 8 घन्टा चाहिँ तपाईँले आराम गर्नुपर्छ। तर हामीलाई त 24 घन्टामा 24 घन्टा सुत्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ कतिलाई। 24 घन्टा सुत्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ कि कतिलाई चाहिँ है, सबैलाई होइन। कतिलाई चाहिँ 20 घन्टा सुत्न मन लाग्ला, कतिलाई 18 घन्टा सुत्न मन लाग्ला। तर को मान्छे सुत्छ थाहा छ? कसलाई निद्रा लाग्छ?
राति नसुत्ने, राति नसुत्ने।
हजुर हजुर, कि त अल्छेलाई बढी निद्रा लाग्छ कि त बिरामीलाई बढी निद्रा लाग्छ है, बुझ्नुभयो नि? त बिरामीलाई नै बढी निद्रा लाग्छ, किनभने दबाई खाएको हुन्छ, दबाईले मान्छेलाई लट्याउँछ, निद्रै मात्रै लाग्छ भन्छ। कि त शोक न सुर्ता भोक न भकारी के भन्छन् होइन, केही पनि नहुने, चिन्ता मनन केही नहुने, खाइसर कि लाइसर मरेपछि लम्पसार भन्ने चाहिँ बढी सुत्छ, निद्रा बढी लाग्छ। तर जो मान्छेलाई आफ्नो परिवारको, आफ्नो जीवनको चिन्ता छ, जसले चिन्तन गर्छ, सोच विचार गर्छ, त्यो मान्छे धेर निदाउँदैन, सुत्न सक्दैन। किनभने झ्याप्प सुतिसकेर उठिसकेपछि ओहो कता के बिग्रियो कि कति बज्यो भनेर घडी हेर्न थाल्छ। तर शोक न सुर्ता भोक न भकारीलाई चाहिँ के हुन्छ, कसैले गएर टाइम भयो उठ्न भन भने पनि कति किचकिच गरेको होइन, मैले जानेको छु त उठ्नलाई, मान्छेले भन्छ। यो चाहिँ हाम्रो शारीरिक निन्द्राको कुरा गर्दैछ। तर आजको हाम्रो वचन चाहिँ रहेको छ आत्मिक निन्द्राको कुरा। निन्द्रा भनेको त बुझियो नि होइन? अझै हामी हेरौँ, आज संसार चाहिँ के छ भने अति व्यस्त छ, संसार अति व्यस्त छ, तर आत्मा चाहिँ निन्द्रामा छ। संसार कति व्यस्त छ हेर्नुहोस् त। यसरी बस्ने आत्मा कुराहरू सुन्ने मान्छेहरूलाई फुर्सद छैन। भिडेको भिडै छ संसार, कुदेको कुदै छ, रफ्तारमा कुदेको कुदै छ। हेर्नुहोस् न, भानु चोकमा गएर एकछिन हेर्नु त, त्यहाँ हामीले देख्छौँ क्या मान्छेलाई कति हतार छ भन्ने कुरा। उताबाट गाडी आइरहेको हुन्छ, उताबाट गाडी आइरहेको हुन्छ, चारतिर गाडी आएको हुन्छ, तर को चाहिँ छिटो जाने भन्ने चाहिँ त्यहाँ प्रतिस्पर्धा हुन्छ है। त्यो जान्छ अनि म पालो पर्ख्यौँ भन्ने हुँदैन। कहिलेकाहीँ उहाँ तलबाट आउँदैछ, त्यसलाई म जितिहाल्छु भनेर जान्छ, तलबाट पनि आउँछ, ढड्याममा जुत्छ। कहिलेकाहीँ कति व्यस्त छ क्या। तपाईँ बाटोमा कहिलेकाहीँ मूल बाटो हिँड्दाखेरि हेर्नुहोस् त, त्यहाँ गाडीहरू यति भएको छ, हिँड्ने ठाउँ चाहिँ यहाँ 5% बाँकी रहेको हुँदैन त मान्छे हिँड्ने ठाउँ। उताबाट गाडी आइरहेछ, यताबाट पनि अर्को जान्छ, अझ ओभरटेक गरेर भएछ छेउको डिलबाटै भयो नि गाडी कुदाएर भयो भने अगाडि जानुपर्ने छ। मान्छेलाई साह्रै व्यस्त छ। तर ती हरेक व्यस्त मान्छेहरूको आत्मा चाहिँ आज निन्द्रामा परेको छ। आत्मा चाहिँ निदाइरहेको छ। मानिसहरू बाँचिरहेका छन्, तर आत्मिक रूपमा चाहिँ उनीहरू के छन्? सुस्त छन्। अनि उनीहरू चाहिँ के छन्? निरुत्साहित छन् र असंवेदनशील छन्। मानिसहरू के छन्? बाँचिरहेका छन् बाँच्न चाहिँ, तर उनीहरू के छन्? सुस्त छन्। सुस्त रे क्या, सुस्ताइरहेको छ, आलस्य भएको छ, ओइलिएको छ, निरुत्साहित छन्, उत्साह नै छैन मान्छेको जीवनमा, अनि संवेदनशील नै छैनन् क्या, असंवेदनशील भनेको मान्छेहरूको। आज हेर्नुहोस् त, बाँच्न चाहिँ बाँचिरहेको छ तर बाँचेको हो कि मरेको हो थाहा हुँदैन। त्यहाँ कहिलेकाहीँ चिमट्नुपर्छ होइन, मरेको हो कि बाँचेको भनेर। बोलाउँदा बोलेन, पुरा गरिरहेछ, ए फलाना चुपचाप, किनभने बोल्यो भने त त्यहाँ काम गराइहाल्छ होइन। ए उठ्न उठ भन्यो भने चुप लाग्ने, अनि गएर सिधा खोल्दाखेरि पनि ऊ गइरहेको बा मरेछ कि क्या भने त्यहाँ चिमटा भने के भन्छ, आइया किन चिमटेको भन्छ होइन। अब अहिले त चिमट्ने, पहिला पहिला चलन के हुन्थ्यो, के हुन्थ्यो आमा पहिला पहिला? हजुर होइन होइन, पानी छ्यापिदिनुहुन्थ्यो। धेरै सुन्ने मान्छेलाई र त्यहाँ पानी छ्यापिदिएपछि मान्छे के हुन्थ्यो, ए नि जराजुरुक उठिहाल्थ्यो नि होइन। पानी छ्यापिदिने चलन थियो, चिसो चिसो पानी हुन्थ्यो पहाडको, पानी लगाएर छ्याप्प छ्यापिदिएपछि निन्द्राबाट मान्छे बेहोतिहाल्थ्यो। हेर्नुहोस्, आत्मिक निन्द्रा भनेको चाहिँ के हो भने नि, आत्मिक निन्द्रा तपाईँले शारीरिक निन्द्रा त बुझ्नुभयो, आत्मिक निन्द्रा भनेको चाहिँ के हो भने परमेश्वरको वचन सुनेर पनि है, वचन सुनेर पनि कुनै प्रतिक्रिया नदेखाउने जुन अवस्था हुन्छ त्यो चाहिँ आत्मिक निन्द्रा हो। वचन चाहिँ सुनेको छ तर कुनै प्रतिक्रिया देखाउँदैन भने त्यसलाई चाहिँ आत्मिक निन्द्रा भनेर भनिन्छ। प्रतिक्रिया चाहिँ कस्तो देखाउनु पर्ने भन्दाखेरि वचन सुनेपछि पालना गर्नुपर्छ, लागू गर्नुपर्छ, त्यसलाई प्रयोग गर्नुपर्छ। तर निदाएको मान्छेले चाहिँ पालना गर्छ? मान्छे मस्त निदाएको छ नि, तपाईँ त्यसको छेउमा गएर जे जे भट्याउनुहोस् न, त्यो सुनेको त हुँदैन होइन, जेसुकै भने नि उसले केही पनि गर्दैन। तर निदाए जस्तो मात्रै गरेको छ भने त्यहाँ छेउमा गएर कुरा काट्नुहोस् त, जुरुक्क उठेर के भन्छ अरे भन्छ होइन, मेरो कुरा काट्ने भन्छ। तर साँच्चै निदाएको छ भने भन्छ नि कहिलेकाहीँ बहाना गरेको मान्छेलाई उठाउन धेरै गाह्रो हुन्छ, तर साँच्चीकै निदाएको मान्छेलाई उठाउन सहिलो हुन्छ। ए फलाना भनेर निन्द्रा हुन्छ भने उसले आवाज झन् सुन्छ, हजुर भनेर जुरुक्क उठ्छ। तर बहाना गरेको छ भने फलाना न ढिस्काना, जति गरेर ढोकामा हाने पनि ढोका खोल्दैन होइन, पानी नै हाल्यो भने यसो यसो गर्छ, टट्ट मुख धोए जस्तो हुन्छ, अर्कोपट्टि फर्किन्छ, सुत्छ। धेरै गाह्रो छ है। कहिलेकाहीँ मण्डलीमा शरीर त आउँछ तर आत्मा चाहिँ घरैमा सुतिरहेको हुन्छ क्या, भन्दा नि कहाँ सुताइरहेको हुन्छ। शरीर चाहिँ आउँछ यहाँ तर आत्मा चाहिँ आउँदैन, आत्मा चाहिँ आयो भने सुतिरहेको हुन्छ। त्यस कारणले प्रियहरू, मण्डलीमा आउँदा शरीर मात्रै होइन, शरीरलाई चनाखो त राख्नै पर्छ, बुझ्नुभयो नि, तर आत्मालाई झन् चनाखो राख्नुपर्छ। किनभने शरीर चाहिँ आयो तर आत्मा चाहिँ निन्द्रामा पऱ्यो भने गाह्रो हुन्छ। आत्मा मात्रै भन्दा के निद्रा, शरीर नै निदाउँछ क्या। सिस्नो यहाँ रोप्नु भएको छैन होला, पर चाहिँ रोप्नु भएको छ, अब चर्चमा नि एउटा सिस्नो रोप्नुपर्छ है। होइन, भाउजूले सुन्नुभएको भएन, सुन्नु भएन होला, तर सुन्नुभयो, सिस्नो रोप्नुपर्छ यहाँ। अनि सुत्नेलाई च्यास्स छुवाइदिने, केही नगर्ने, निदाउनेहरूलाई च्यास्स गरेर छुवाइदिने। त कुटेको पनि होइन नि त, केही होइन, निदाएको कारणले सिस्नो छुवाइदिएपछि सिस्नोले पोल्छ होइन, कि नगर्ने त्यसो गर्नुपर्छ होला। किनभने चर्चमा सुत्नु हुँदैन, मण्डलीमा सुत्नु हुँदैन। अनि सुताहा चर्च कस्तो हुन्छ भन्नु त? तपाईँ एकजना सुत्नु अर्कोलाई पनि निद्रा लाग्छ, जब जब अर्कोलाई लाग्छ, अर्कोलाई लाग्छ, अनि सुत्नु हुन्न। त्यसो भए 10 बजी आउँ, 12 बजीसम्म सुतौँ, उठौँ जाउँ घरतिर है, समय बर्बाद हुन्छ क्या। त्यसरी बर्बाद बनाउनु हुँदैन। सुत्ने चाहिँ भरे राति घरमा मजाले सुत्ने, तर चर्चमा आएर सुत्नु पाइँदैन। फेरि पनि म भन्छु, चर्चमा सुत्न पाइँदैन। सबैले भन्नुहुन्छ चर्चमा सुत्न, अझै साह्रो भन्नु, चर्चमा सुत्न सबैले भनेको छ है, चर्चमा सुत्न पाइँदैन। चर्चमा सुत्यो भने के हुन्छ त? परमेश्वरको दण्ड आउँछ है। ल, आत्मिक निन्द्राको अर्थ चाहिँ के हो भने नि, चेतनाको अभाव हो। चेतनाको अभाव भनेको चाहिँ कस्तो भने वचन सुन्छ तर हृदयमा प्रवेश गर्न दिँदैन। आत्मिक निन्द्राले के गर्दछ? चेतनाको अभाव हुन्छ। चेतनाको अभाव भनेको चाहिँ वचन सुन्छ, सुनिरहेको हुन्छ, तर हृदयमा छिर्न दिँदैन क्या। किनभने आत्मा सुतेको हुन्छ। आत्मालाई जागा बनाउनुपर्छ, जागृत बनाउनुपर्छ। त्यसो भयो भने चाहिँ वचन के हुन्छ? हृदयमा छिर्छ। हृदयमा जब वचन हृदयमा छिरिसकेपछि के हुन्छ? त्यहाँबाट काम गर्न थाल्छ, वचनले काम गर्न थाल्छ। अनि पापमा लिप्त भएर पनि अपराधको बोध हुँदैन के। यो चाहिँ चेतनाको अभाव भनेको छ, किनभने मान्छे पाप गरिरहेको छ तर मैले पाप गरेको छु भन्ने उसलाई बोध भनेको चाहिँ त्यस्तो महसुस नै हुँदैन क्या। बुझ्नुभयो नि? चेतनाको अभाव हो त्यो चाहिँ। कसले देखेको छ र मैले गरेको पाप, कसलाई थाहा छ र नभन्नु क्या। किनभने राति तपाईँहरू सल्लाह गरेर सुत्नुभयो है, सल्लाह गरेर सुत्नुभयो, म निदाइराखेको हुन्छु, तर त्यो निन्द्रामा चाहिँ तपाईँ नै आएर बोलिराख्नु भएको हुन्छ तपाईँले गरेको सल्लाह। कतिचोटि म पास्टर यहाँलाई सुनेर भन्छु, उठेर भन्छु क्या, मैले सपनामा यो यो देखेँ, अनि तपाईँ सोच्दै गर्नुहुन्छ मलाई सपनामा आइहाल्छ, अनि म त अचम्म लाग्छ क्या, ए फलानाले त यसो पो गर्दै रहेछ। तपाईँ कहाँ के गर्दै हुनुहुन्छ मैले देखिरहेको छु, तपाईँले भनिराख्नु पनि पर्दैन, तपाईँलाई म सोध्दिनँ पनि, तपाईँले यसो गर्नुभएछ नि म भन्दिनँ, किनभने मैले त्यो देखिरहेको छु। त्यो चाहिँ कस्तो भन्दाखेरि म सुते, शरीर सुते पनि आत्मा मेरो सुत्दैन। आत्मा जब जागा रहन्छ नि तब आत्माले हरेक कुरा थाहा पाउँछ। आत्माको अहिले विश्राम गर्ने समय छैन है, किनभने शरीर चाहिँ मरणशील छ, यो मर्ने शरीर भएको हुनाले शरीर चाहिँ थाक्छ, तर आत्मा थाक्दैन। आत्मा जहिले सक्रिय हुन्छ। तर थाहा छ त्यो आत्मा चाहिँ परमेश्वरको आत्मा हुनु पर्यो, पवित्र आत्मा हुनु पर्यो। शैतानको आत्मा भयो भने त्यसले शैतान कहाँ लानुपर्छ। अनि आत्मालाई शैतानले प्रयोग गर्छ। आत्मा भनेको त्यस्तो चाहिँ ठोस वस्तु होइन, तरल वस्तु पानी जस्तो पनि होइन जेमा मिसाउँदा नि मिसिने। तर आत्मा चाहिँ सक्रिय हुन्छ, आत्मा जीवित हुन्छ। त्यसैले आत्मा के हुन्छ? आत्मा एकै ठाउँ बस्दैन, भन्नुभयो नि, आत्मा एकै ठाउँ बस्दैन। अहिले तपाईँको शरीरमा बस्छ, मेरो शरीरमा पनि बस्छ आत्मा। अनि हाम्रो शरीर मरेपछि के हुन्छ? आत्मा चाहिँ परमेश्वर कहाँ जान्छ। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि चेतनाको अभाव भयो भने चाहिँ आत्मिक निन्द्रा हो भन्ने हामीले बुझ्नुपर्छ। अर्को कुरा चाहिँ आत्मिक दृष्टिको अभाव हुन्छ। आत्मिक दृष्टिको अभाव भनेको चाहिँ प्रभुको उद्देश्य र आत्माको आवाज सुन्न बन्द हुन्छ। प्रभुको उद्देश्य के हो भन्ने कुरा बिर्सिन्छ। खालि मण्डलीमा किन आएको भन्दाखेरि सबैजना आउँछन्, भेला हुन्छ, अनुहार देखाउने, म पनि त्यहाँ उपस्थित थिएँ भन्ने गर्ने, त्यतिको लागि होइन है। मण्डलीमा तपाईँ आउनुको कारण चाहिँ यहाँ के हो भन्दाखेरि प्रभुको उद्देश्यलाई बुझ्नको लागि हो। प्रभुको उद्देश्य के छ त आज हाम्रो जीवनमा? मेरो जीवनमा प्रभुको उद्देश्य के छ? मलाई किन प्रभुले जन्माउनु भयो? मलाई प्रभुले किन हुर्काउनु भयो? अनि मलाई किन प्रभुले यो बुढेसकालसम्म राख्नु भएको छ? हैन, सँगैका साथीहरू त कति मरिसक्यो होला, सँगैका साथीहरू कोही कता पुग्यो होला, तर तपाईँलाई चाहिँ प्रभुले किन यहाँ ल्याउनु भएको छ, किन जीवन दिनुभएको छ? त्यो उद्देश्य बुझ्नुपर्छ। जब उद्देश्य बुझिएन भने चाहिँ आत्मिक दृष्टिको अभाव हो। हामीले के गर्नुपर्छ? प्रभुको उद्देश्य बुझ्नुपर्छ अनि आत्माको आवाज सुन्नुपर्छ। जब आत्माको आवाज के भित्री आत्माबाट आवाज केही सुन्नु भएन भने तपाईँको आत्मा निन्द्रामा छ। अथवा आत्मालाई सिस्नो लाएर बिउजाउने हो कि नाक थुनेर त्यसलाई बिउजाउने हो कि सिस्नो पानी हानेर हो कि या पानी मात्रै छम्केर बिउजाउने हो? आत्मा चाहिँ बिउजाउनुपर्छ है, आत्मालाई निन्द्रामा पार्नु हुँदैन। किन आत्मा निदायो भने चाहिँ प्रभुको उद्देश्य र आत्माको कुरा हामीले सुन्न सक्दैनौँ। र हामीले के भन्छौँ भने मण्डलीको काम चाहिँ अरूको जिम्मेवारी हो नि भन्ने हामी ठान्छौँ। जब आत्मिक दृष्टिकोणको अभाव भयो भने चाहिँ के हुँदो रहेछ, मण्डलीको काम त फल्नाले गर्ने हो नि, हामी अर्काको जिम्मेवारी ठान्छौँ। तर हाम्रो जिम्मेवारी हो, मेरो जिम्मेवारी हो मण्डलीमा भन्ने कुरा जब हामीलाई लाग्दैन तब हाम्रो आत्मा निदाएको आत्मा, बुझ्नुभयो? निदाएको आत्मा। एउटा यहाँ हामीले काहीँ उ त्यो अगाडि ढोकाको अगाडि चाहिँ के भयो, कार्पेट उक्यो। त्यो कार्पेट चाहिँ उकिएको कार्पेट अहिले त होइन, महिना दिनभन्दा बढी भयो। जसले त्यो ग्लु लिएर टाल्नुहुन्छ त्यो चाहिँ प्रभुको आत्मा उसले उसमा आयो अब। तर 100चोटि त्यसलाई लात्नाले हान्दै हिँड्नुहुन्छ, तर कहिले पनि यो मैले गर्नुपर्छ भन्ने तपाईँ हुँदैन, त्यो प्रभुको आत्मा होइन। बुझ्नुभयो? त्यो आत्मा निराकै आत्मा। तपाईँ बस्नुभयो कुर्सीहरू बसिसकेपछि हिँड्ने बेला तपाईँ उठाएर राख्नुभयो, त्यो प्रभुको आत्माले काम गरेको होइन। तर कुर्सी लडिरहेको छ, तपाईँ नरेखे जस्तो गरेर हिँड्नुहुन्छ भने तपाईँले के ठान्नुहुन्छ? कहाँ मेरो जिम्मेवारी हो त, यो त भरे अन्तिममा को आउँछ होइन। अब त यहाँ चर्च छेउमा चाहिँ नि भीमदाई बस्नु भएको छ, उहाँको काम पो हो त, बुझ्नुभयो नि। अर्थात् उहाँमै पनि त्यस्तो आत्मा हुनसक्छ। बाटोमा चाहिँ फोहोर छ, कहाँ मैले गर्ने त, चर्च सबैजना मान्छे आउँछौँ, त्यो अरूले पो गर्ने हो त भन्नुभयो भने त्यो चाहिँ प्रभुको आत्मा होइन। तर जे देख्नुभयो, जे सकिन्छ आफूले त्यो कुरा देखेर आफ्नो जिम्मेवारी हो भन्ने ठान्नुभयो भने चाहिँ के हो? त्यो चाहिँ प्रभुको आत्मा हो। बुझ्नुभयो नि होइन? सबैको लागि भनेको है। आत्मा भनेको चाहिँ के हो त? मण्डलीको काम मेरो हो भनेर जसले ठान्छ त्यो चाहिँ प्रभुको आत्मा हो। तर यो मण्डलीको काम त अर्काले गरिहाल्छ नि, त्यसको जिम्मा हो, कहाँ मेरो जिम्मा हो त, उसले गर्ने हो। त्यो भन्यो भने चाहिँ त्यो प्रभुको आत्मा निदाएको अवस्था है त। अनि आराधनामा औपचारिकता हुन्छ। आत्मिक निन्द्रा भनेको चाहिँ आराधना औपचारिकता भनेको चाहिँ कस्तो भन्दाखेरि सेवामा शरीर चाहिँ उपस्थित छ तर आत्मा अनुपस्थित हुन्छ। बुझ्नुभयो नि? औपचारिक मात्रै क्या। आज कहाँ कहाँ जानुभएको? आराधना गएको। आराधनामा तपाईँ उपस्थित, शरीर चाहिँ उपस्थित छ तर आत्मा यहाँ छैन। आत्मा कहाँ छ? ओहो, त्यहाँ घरमा यसो काम गर्दै थिएँ, कता बिगारेँ कि, सुँगुर पालेको थियो, त्यो सुँगुर पो निस्केर हिँड्यो कि, बोका त झुन्ड्यो होला आज, घाँस मैले बाहिर झुन्ड्याइदिएको थिएँ, बाहिर निस्किने भए झुन्ड्यो कि, कुखुरा निस्केर सबै छिमेकीमा गयो होला। बुझ्नुभयो नि? शरीर चाहिँ यहीँ छ, मन चाहिँ कहाँ छ कहाँ छ? अनि ल आराधना गरौँ भनौँ, आराधना गर्नु उठ्यो, एकछिन उठ्यो, झ्याप्प बस्यो। नसक्नेहरूलाई त केही छैन, बिरामी हुनुहुन्छ तपाईँ उठ्न सक्नुहुन्न भने ठिक छ है, धेरै लामोमा त धेरैलाई नै गाह्रो पर्छ, तर 15-20 मिनट चाहिँ हामी आराधना गर्छौँ है। संसारभरि हामी हेऱ्यौँ भने 10देखि 15 मिनट चाहिँ हाम्रो आराधनाको समय हो है। आधी घन्टा, एक घन्टा, कसैले 2 घन्टा नि गर्ला, त्यो चाहिँ अलि बढी हो। तर 15 मिनट, 10देखि 15 मिनटभित्रमा हामी आराधना गर्छौँ। तर हामी उठ्दैनौँ। किन भन्दाखेरि बरु सुत्ने हो, सबैले आमेन भन्छ, त्यहाँदेखि यसो आवाज आउँछ, गएर हामी बिउजिन्छौँ। त्यो भनेको के हो भन्दाखेरि हामी निदाएकै हो है। त्यो हाम्रो आत्मा निदाएको हो। त्यो निदाएको आत्माले चाहिँ के गर्छ? यो चाहिँ के हो भने एउटा आराधना हामी आदर गरेको हुँदैन क्या। आराधनालाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले आदर गर्नुपर्छ। हामी परमेश्वरको भवनमा आएका छौँ क्या। यहाँ हामी हाम्रो घरमा हुँदा त हामी सोफा हुन्छ, उपरपट्टि लगाएर होइन, त्यहाँ जसरी अब कसै कसैको बानी के हुन्छ, टेबल अगाडि राखिदिएको हुन्छ, टेबलमा खुट्टा राखेर पनि खाने चलन हुन्छ होइन, चलन हो, आफ्नो बानी हुन्छ नि त। अनि मण्डलीमा आउँदा पनि हामी टेबल देख्यौँ भने खुट्टा यसो गरेर तेर्सन तालिहाल्छौँ, किनभने त आफ्नो बानी हो नि त होइन। अब काहीँ सोफामा पुरा सुतेर खाने बानी हुन्छ कसैको, यसो टिभी खोल्ने सुत्ने अनि यसो मुखमा लाउँदै। अब चर्चमा आउँदा पनि हामी त्यस्तै लाग्छ है, प्लास्टिकको कुर्सीले बिजाउँछ, झट्ट सोफा भए झन् आनन्द हुन्थ्यो, खुट्टा तेर्साएर अनि एकदम यता वचनहरू सुन्दै गर्ने, उतातिर चाहिँ कुटो कुटो केही मुखमा चुइगम सुइगम चक्लेट सक्लेट भए नि खाने। हेर्नुहोस् है, त्यो चाहिँ के हो भने आराधना खालि औपचारिकता कि गएकै छ त। ल भेटी चढाउँ भन्दाखेरि अनि पो याद हुन्छ, यसो छामो भेटी त छैन, अनि कसलाई माग्नु पर्ने हो कि सापट्टि, अनि छैन भने हात यसो गर्ने, त्यो त महापाप है। त्यसरी हात चाहिँ कहिले खाली नहाल्नु। अनि कतिले यसो गरेर ढोक्छ। तपाईँ आराधना आउँदै हुनुहुन्छ औपचारिकताको लागि होइन क्या, पहिला तयारी भएर आउने हो नि त। घरबाट हिँड्नुभन्दा अगाडि तपाईँ कहाँ जानुभएको? आराधनामा आउनुभयो। तपाईँलाई बाइबल हुनुपर्छ, भजन हुनुपर्छ, नोट हुनुपर्छ होइन र, डट कपी बोकेर आउनुपर्छ, बोलेका कुरा टिपोट गर्नुपर्छ होइन। त्यो चाहिँ एउटा आत्मिक मान्छेले त्यसो गर्छ, तर औपचारिक मात्रै पुरा गर्ने मान्छेले हातमा केही पनि बोक्दैन, सोही सोही हल्लिएर आउँछ, हल्लिएरै जान्छ।
ऊ के हो भन्दाखेरि वास्तवमा भित्रदेखि तिर्खाएको मान्छे होइन। तिर्खाएको मान्छेले के गर्छ? भेटी, दशांश, पहिलो फल, चिरानी मुठी, होइन, यो दिने कुराहरू, आफ्नो चाहिँ समय दिने कुराहरू, सब कुरामा ऊ के हुन्छ? पहिला नै तयारी हुन्छ, बुझ्नुभयो नि? तर औपचारिकता मात्रै गर्ने मान्छेले चाहिँ के हुन्छ? यस्तो हेर्छ घरमा, 10 बज्न लागेको छ, चर्च सुरु हुनुभयो, आयो घडी हेरेको हेरेको छ, 12 बज्न लागिसक्यो, 12 बज्न लागिसक्यो, 12 बज्न लागिसक्यो। उसको मनमै खालि के हुन्छ? यहाँ बोलेका कुराहरू, प्रभुको वचनका कुराहरू उसलाई मनमै बस्दैन, खालि 12 बज्न आएको, 12 बज्न लाग्यो, 12 बज्न लाग्यो, त्यही मात्रै ध्यानमा हुन्छ। प्रभुको एउटा चाहिँ के हुन्छ त्यहाँ? आत्माको अनुपस्थिति हुन्छ, शरीरको मात्रै उपस्थितिले त्यो कुराहरू लेख्छ। अनि र उसले के गर्छ भने प्रार्थना चाहिँ कर्तव्य हो भन्छ क्या। यहाँ आइसकेपछि मण्डलीमा आएपछि प्रार्थना गर्नुपर्छ भने उसले कर्तव्य सम्झिन्छ, तर सम्बन्ध हो भन्ने कुरा उसले बुझ्दैन। बुझ्नुभयो? प्रार्थना भनेको चाहिँ कर्तव्य मात्रै होइन है, सूची क्या प्रार्थना, यति यति विषयमा हामीले गर्नुपर्छ प्रार्थना, सूची मात्रै सम्झिन्छ होइन क्या। प्रार्थना भनेको त सम्बन्ध पो हो त। कोसँग सम्बन्ध? परमेश्वरसँगको सम्बन्ध हो। तर औपचारिक रूपमा आराधनाको औपचारिकता गर्नेले चाहिँ के गर्छ? बस उसले लिस्ट पढे जस्तो, सूची पढे जस्तो कर्तव्य पुरा गर्छ, तर सम्बन्ध हो क्या प्रार्थना। कतिजनालाई भन्यो प्रार्थना गर्न आउँदैन भन्नु, धेरै राम्रो। प्रार्थना गर्न नआउनु विश्वासीलाई धेरै राम्रो कुरा हो, बुझ्नुभयो नि? किनभने परमेश्वरसँग राम्रो सम्बन्ध छ र त तपाईँलाई परमेश्वरलाई भन्न राम्रोसँगले आउँदैन त, होइन र? कि कसो? त्यो चाहिँ अलिक व्यङ्ग्य हाने क्या, सटर हानेको भनेको। परमेश्वरसँग राम्रो सम्बन्ध छ भने परमेश्वरलाई तपाईँ आफ्ना कुरा भनिहाल्नुहुन्छ। अब परमेश्वरसँग सम्बन्ध राम्रो छैन भने के भन्ने? प्रार्थना भनेको यसरी सुरु गर्नुपर्छ, यसरी अन्त्य गर्नुपर्छ भन्ने होइन क्या। हे परमेश्वर पिता भन्यो भने अब हामीले के चाहिँ अब प्रार्थना हुन लागेछ, आमेन भन्यो भने प्रार्थना अन्त्य भएछ, ठिकै हो, सुरु र अन्त्य। तर बिचमा तपाईँले के के भन्नुहुन्छ? हे बाउ तिमीले मलाई यस्तो गरिदेऊ, उस्तो गरिदेऊ, तिमी त यस्तो छौ, क्रुसमा पनि टाङ्ग्यौ, त्यसो भनेर नि गर्छन् है कतिले प्रार्थना। किनभने उसको सम्बन्ध त्यस्तै छ, तिमी तिमी साथी जस्तो गरेर गर्छन् होला। परमेश्वर र ऊ चाहिँ साथी साथी जस्तो लाग्दो होइन, साथी साथीमा तिमी भन्छ, अझै झन् मिलो भने त के भन्छन् अरे? तँ भन्छन्। हे पिता यसो गर्दे है, तैँले मसँगै आइस, कतिमा भन्छ। त्यसो भन्नु हुँदैन है, साथी साथी तँ भन्नु हुँदैन भन्यो भने हामी त साथी साथी हो होइन। फेरि यसोले भन्नुभएको छ हामीलाई मित्र भन्नुभएको छ, ए मित्र भन्नुभएको छ, त्यो मेरो साथी हो भने त्यसमा कति मान्छेले के गर्छन्? ए यसो यसो गरिदेऊ तिमीले, कता गयौ यार, तिमी यता आऊ न, तिमीले त मलाई छोड्दै गयौ नि यार, है म त अप्ठ्यारोमा परिसकेँ, आइज न हो आइज, यसो कता गइस्, हेर्नु त्यसो भन्न सक्छौँ हामी? सम्बन्ध त्यस्तै छ भने त्यस्तै भन्छ नि मान्छे। तर सम्बन्ध कस्तो हुनुपर्छ? आदरयोग्य हुनुपर्छ। प्रभु आज मलाई यो समस्या छ, म यस्तो गर्दैछु, तर आज मसँग यो कुराको अभाव छ, अब म कसो गरौँ प्रभु, तपाईँ बोलिदिनुहोस्, मलाई पुरा गरिदिनुहोस्, म अभावमा छु, म कष्टमा छु, म समस्यामा छु प्रभु। अनि प्रभुले सुन्नुहुन्छ, हे छोरा हे छोरी तैँले यसो गर। फेरि तपाईँले हेर्नुहोला, प्रभुलाई त्यहाँ देख्नुहोला, यसरी आउनुहुन्छ नि, मलाई भन्नुपर्ने खोइ भन्नु भएन त, होइन। प्रभु त हेर्नुहोस् ढुङ्गाबाट पनि बोल्नुहुन्छ, मान्छे बोलेन भने नि ढुङ्गाबाट पनि प्रभु बोल्नुहुन्छ। तपाईँ कहिले एक्लै हिँड्दै भजन गाउँदै हिँड्दै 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 गर्नुभएको छ, त्यतिखेर ठुलो आवाज आउँछ, हे फलाना, तपाईँ टक्क रोकिनुहोस्। हजुर प्रभु। त तपाईँ रोकिनुहुन्छ होला? एक्लै काहीँ हिँड्दै गएको बेला कसैले हे फलाना भन्यो भने अब भूत आयो भूत भन्ने मान्छे त भाग्छ, टाफ हुन्छ होला, अथवा लडेर त्यहीँ एकै पोको पर्छ होला, सर्पको जुधे जस्तो। किनभने प्रभुसँगको सम्बन्ध तपाईँको कस्तो छ त्यसमा भर पर्छ क्या। त्यस कारणले प्रार्थना चाहिँ औपचारिकता होइन है, प्रार्थना चाहिँ औपचारिकता होइन। प्रार्थनालाई के गर्नुपर्छ? सम्बन्धको रूपमा विकास गर्नुपर्छ।
आत्मिक निन्द्राका कारणहरू चाहिँ के हुन् त्यसो भए? हामीले आत्मिक निन्द्राको अर्थ बुझ्यौँ। आत्मिक निन्द्राको कारणहरू के हो त भन्दा पहिलो चाहिँ सांसारिक चिन्ता र व्यस्तता। मान्छे किन आत्मिक निन्द्रामा पर्छ भन्नुहोस् त? आत्मामा मान्छे किन निन्द्राउँछ भन्दाखेरि जीवनको चिन्ताले वचनलाई दबाउँछ। वचन चाहिँ ठिकै हो, तर के गर्ने है? वचन त ठिकै हो, तर के गर्नु? मेरो जीवनमा यो अभाव छ, सङ्गति त जान मन लाग्छ नि, तर मेरो घरमा काम छ, सङ्गति जान मलाई मन लाग्छ नि, हो नि, प्रभुको वचनले जानको निम्ति त भन्छ नि, तर मैले काम गरिनँ भने मेरो छोराछोरीहरू भोकै हुन्छ। यो चाहिँ संसारको एउटा जीवनको चिन्ताले मान्छेलाई के गरेको? दबाएर राखेको। बुझ्नुभयो? आत्मिक निन्द्राको कारण चाहिँ के हुन्छ? जीवनको चिन्ताले वचनलाई दबाउँछ। तर जीवनको चिन्ताले वचनलाई दबाउन दिनु हुँदैन, किनभने सांसारिक चिन्ता र व्यस्तता त हेर्नुहोस् हरेक मान्छेमा हुन्छ। त्यही सांसारिक चिन्ता र व्यस्ततालाई जित्न सक्ने मान्छे पो इसाई हो त। परमेश्वरको जन हो, विश्वासी हो, विश्वासमा जिउने भएको कारणले विश्वासी हो। अनि होइन भने त अविश्वासी नै भइहाल्यो नि, होइन? तपाईँले लुका 8:14 एकचोटि पढौँ त। लुका 8:14 यहाँ के लेखिएको रहेछ भने, काँडाहरूका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनका चिन्ता, धन, सुख चैनमा परेर बढ्न पाउँदैनन् र तिनीहरूका फल पाक्न पाउँदैनन्। जीवनको चिन्ता भनेको चाहिँ त्यस्तो, त्यो काँडाको बीचमा भनेको यहाँ चार किसिमका बिउहरूको दृष्टान्त यहाँ दिएको छ है। एउटा बिउ, एउटा सुसमाचार चाहिँ असल ठाउँमा पऱ्यो भने त्यसले राम्रो फल दिन्छ। बाटोमा भयो भने त्यसले चाहिँ के हुन्छ, चराहरूले आउँछ टिपेर लान्छ, उम्रिन पाउँदैन। काहीँ ढुङ्गामा पर्छ, एउटा बाटोमा, एउटा ढुङ्गामा, एउटा चाहिँ काँडाघारीमा र अर्को चाहिँ असल माटोमा। बिउ छर्नेको दृष्टान्त, चारवटा जमिनहरूको दृष्टान्त यहाँ बताइएको छ। त्यसमध्येमा के भन्छ भने काँडाको बिचमा, काँडाघारीमा भएको बिउ, छरिएको बिउले चाहिँ के गर्छ अरे, जीवनलाई यसरी नै सताउँछ, समस्यामा पार्छ। त्यस्तै हो। त्यस कारणले सांसारिक चिन्ता र व्यस्ततालाई चाहिँ हामीले पन्छाउनुपर्छ। आत्मिक निन्द्राको कारण भनेको चाहिँ त्यो हो। अर्को चाहिँ पापप्रतिको सहनशीलता। पापप्रतिको सहनशीलता भनेको चाहिँ कस्तो भने पाप गरिरहेको छ तर पापलाई सहनु हुँदैन है, बोल्नु हो, पापलाई चाहिँ सहनु हुँदैन। कहिलेकाहीँ हामी भन्छौँ सहनशीलता हुनुपर्छ, धेरै ठाउँमा लेखिएको छ हामी सहनुपर्छ, तर के को लागि सहने? अरू कुराहरूको निम्ति सहनुपर्छ, तर पापको निम्ति सहनु हुँदैन। कसैले आँखा अगाडि व्यभिचार गरिरहेको छ, आँखा अगाडि पाप गरिरहेको छ, अनि सहने भनेर पापलाई ठिकै छ, तिमीले आज यसरी गरिहाल्यौ भोलि नगर, त्यसरी मात्रै पुग्दैन। किनभने त्यो चाहिँ एउटा बोरामा 50 केजी आलु छ, 50 केजी आलुमा एउटा मात्रै आलुको सानो दाना कुहेको आलु त्यहाँ पऱ्यो भने त्यसले सबै 50 केजी आलु नै कुहाइदिन्छ। अरू आलुलाई जोगाउनुको निम्ति के गर्नुपर्छ? जुन कुहेको आलु छ त्यसलाई टिपेर फ्याँकिदिनुपर्छ, होइन हो नि? पापलाई त्यस्तै हो, पाप कहीँनिर प्रवेश गर्यो भने त्यसलाई फ्याँक्नुपर्छ। तर पापलाई पनि सहेर हामीले राख्यौँ भने त्यसले सबैलाई बर्बाद बनाउँछ, होइन हो नि? पापलाई फ्याँकिहाल्नुपर्छ। तपाईँ र मेरो जीवनमा पनि कुनै एउटा पाप सोचमा, बोलीमा, व्यवहारमा त्यस्तो पापहरू छ भने त्यसलाई फ्याँकिहाल्नुपर्छ। त्यसलाई राखिराखौँ न त भने त्यसले सबै कुहाइदिन्छ, कुहाइदिन्छ अनि सबै जिन्दगी नै सड्याइदिन्छ। त्यसलाई पापबाट हामी के गर्नुपर्छ? अलग बस्नुपर्छ है। रोमी 13 अध्यायको 11 र 12 एकचोटि हामी पढौँ त। रोमी 13 को 11 र 12 यहाँ के लेखिएको छ भने, रात बितिसक्यो, र दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, पियकडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन। है, पापप्रतिको सहनशीलताको कारणले चाहिँ आत्मिक निन्द्रामा पुर्याउँदो रहेछ। आत्मिक निन्द्रामा पुर्याउने काम चाहिँ केले गर्दो रहेछ? मोज मजाले आत्मिक निन्द्रामा पुर्याउँछ। है, पियकडपन भनेको चाहिँ चाँड रक्सी खाने, धुम्रपान, मद्यपानले चाहिँ त्यो आत्मिक निन्द्रामा पुर्याउँछ। व्यभिचारले आत्मिक निन्द्रामा पुर्याउँछ, भ्रष्टाचारले आत्मिक निन्द्रामा पुर्याउँछ, झगडा र डाहाले पनि आत्मिक निन्द्रामा पुर्याउँछ। तर त्यस्तो ठाउँमा चाहिँ होइन, त्योभन्दा हामी अलग बस्नुपर्छ, जागा बस्नुपर्छ, किनकि प्रभुको दिन चाहिँ नजिक आएको छ भनेर यो वचनले हामीलाई भन्दछ। अर्को चाहिँ आत्मिक शीतलताको कारणले क्या, आत्मिक शीतलता भनेको चाहिँ कस्तो भने न तातो न चिसो, है, न तातो न चिसो, यस्तो हुँदाखेरि पनि आत्मिक निन्द्रा लाग्छ। सुन्नुहोस् है, आत्मिक निन्द्राको कारण चाहिँ के हो? मन तातो, चिसो न तातो। विश्वासी चाहिँ हो केही छैन क्या हो, न जागरण छ न आलस्यता छ। विश्वास चाहिँ के हुनुपर्छ भने जागरुक हुनुपर्छ क्या, जागरुक। कसलाई येशूको विषयमा म सुनाऊ सुनाऊ हुनुपर्छ। यहाँनिर आएर म प्रभुको वचन सुनौ सुनौ, सिकौँ सिकौँ, त्यस्तो हुनुपर्छ, जागरण हुनुपर्छ। यहाँ आएर तपाईँले निन्द्रामा हुनुभयो, यहाँ सुत्नुभयो भने भन्नुहोस् त, यहाँ बोल्ने मान्छेलाई जागर चल्छ? चल्दैन क्या। त्यता तपाईँ सुत्नु थाल्नु, म त प्रत्येकलाई हेरिरहेको छु नि। जब तपाईँ एकदम खडा भएर मजाले सुन्नु भएको छ, वचन यति लामै हुँदैन, सरर जान्छ, ठ्याक्कै सकिन्छ। जब यसो हेरो झ्याप्प निदाएको छ, यता हेरो झ्याप्प सुतेको छ। अनि के हुन्छ? व्याख्या गर्दा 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 एक घन्टाभन्दा बढी जान्छ कहिले। त्यो किन भन्दाखेरि अल्छी भएको कारण। अल्छीलाई त उपदेश दिएकै गर्नु पऱ्यो नि त, सुध्रिन्छ कि भनेर हो क्या। जति अल्छी गर्नुभयो वचन त्यति लामो, जति जागरुक हुनु त लामो वचनै पर्दैन, छोटो वचन छिटै सिद्धिन्छ। तर किन वचन लामो हुन्छ भने तपाईँले अल्छी गर्न कारण। हेर्नुहोस् त, अहिले पनि मैले यसरी भन्दै जाँदाखेरि के भयो, आधी समय त तपाईँलाई सम्झाउँदा सम्झाउँदै जान्छ। त्यस कारणले जागा रहनुपर्छ बसाइहरूमा है, अनुशासित भएर टक्क अगाडि झुकेर बस्नुपर्छ होइन। कुर्सीमा ड्याम्म अडेस लागेर होइन, वचन सुन्दा ट्याक्क अगाडि अलिअलि शिर झुकाउने, सिधा हुने होइन, सतर्क भएर चाहिँ बस्नुपर्छ। जब तपाईँले तोक्से लाएर होइन पुरा शरीरलाई आराम दिएर बस्नुभयो भने चाहिँ त्यसले एउटा जागृति आउँदैन। हामीले जागृति सम्मेलन राख्थ्यौँ नि सधैँ होइन, त्यो जागृति सम्मेलन भनेको नि थियो, यसरी बस्नुपर्छ, विश्वासी यस्तो हुनुपर्छ। चर्चमा आउँदा तपाईँ हाँस्दै हाँस्दै आउनुभयो, खुसी साथ आउनुभयो भने कस्तो हुन्छ त्यहाँको वातावरण? राम्रो हुन्छ नि। तर चर्च आउँदा ठुस्किँदै होइन, गाली गर्दै, घरमा छोराछोरीलाई गाली गर्दै, बाबुआमासँग झगडा गर्दै चर्च आयो भने के हुन्छ? औपचारिकता मात्रै हुन्छ। अघि हामीले हेरिसकेको। त्यस कारणले आत्मिक शीतलता, न तातो न चिसो। प्रकाश 15:16 हेरौँ त, त्यो भनेको के हो अझै मजाले बुझ्छौँ। प्रकाश भनेको चाहिँ बाइबलको अन्तिम पुस्तक, प्रकाश 3:15-16। यहाँ के छ भने नि, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेले दिनेछु अथवा थुकिदिनेछु भनेर प्रभुले भन्नुहुन्छ। प्रियहरू, प्रभुले थुकिदिनु हो भने के हुन्छ? कि चिसो हुनुहोस् कि तातो हुनुहोस् क्या, मन तातो चाहिँ नहुनुहोस् है। मन तातो हामीलाई कहिले पानी चाहिन्छ होइन, मन तातो है भन्छ। तर प्रभुले भन्नुहुन्छ तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, तिमी मन तातो छौ, त्यस कारणले म तिमीहरूलाई मेरो मुखबाट उकेले दिनेछु, भाग गरेर थुकिदिनेछु भनेर।
शीतलता धेरै खोज्नु हुँदैन है। म त चर्चमा पनि धेरै व्यवस्थित भयो कि जस्तो लाग्दछ। त्यही भएर कहिलेकाहीँ हामी कुर्सी सुर्सी हटाउँछौँ क्या, भुइँमा बसौँ है भन्छ, किन निदाएर हो नि त। ननिदाउनु, जागरुक हुनु भए त अस्ति एसी हालिदिइसक्थेँ म। यहाँ बस्ने ठाउँ पनि कस्तो राम्रो सोफाहरू बनाइदिन्थेँ क्या। त यत्तिकै त मान्छे फुसफुसी निदाएको छ, झन् यहाँ सोफा हालिदियो भने त बिजोगै हुन्छ। हजुर, अनि घुरेरै सुत्नु थाल्नु होला होइन, यता बोल्दैछ उता घर घर गर्नुभयो भने हुन्छ नि। कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ पास्टरले किन आज कुर्सीमा नराखेको होला, वाक्क भएर क्या, भन्दा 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 केही छैन। अनि कुर्सी हात भएको कुर्सी ल्याइदिन्थेँ नि म, कम्तीमा धेरै निद्रा हुनुहुन्छ, हात नहुँदा त यसो बिउजिन्छ होला भनेर यस्तो कुर्सी ल्याइदिएको, यसमै पनि बरु यस्तो लाएर हुन्छ कि यसो कसो गरेर हुन्छ, फुसफुसी दिएको छ दिएको। खै हाम्रो मात्रै चर्चमा यस्तो समस्या हो कि सबै चर्चमा हो के हो त थाहा छैन है। त हदै भयो क्या अब त नि, के गर्नु, सिस्नोले हान्छु भनेको नि पत्याउनु अहिले भनेको नि, सिस्नो लिएर पोल्छ है भनेको सुन्नुभयो, एकछिन फेरि निदाउनु थालिहाल्नु। पानी लिएर छम्किन्छ है भन्छु, एकछिन चाहिँ ए अब पानी आउने है क्या भन्नुहुन्छ, फेरि निदाउनु थालिहाल्नु। अब के गर्नु क्या
छुर्पी दिनुपर्छ होला।
हजुर?
छुर्पी दियो भने निन्द्रा लाग्दैन होला।
छुर्पी
चुइगममा।
चुइगमले झन् आनन्द हुँदैन, चपाउँदा चपाउँदै निद्रा आउँछ।
मरिच चाहिँ ल्याउनु पर्छ होला, पिरो भएर अलिक लाग्दैन।
हजुर, म पिरै चाहिने नि खोर्सानीको धुलो ल्याउनु पर्छ होइन, खोर्सानीको धुलो ल्याउने, जो मान्छे घर घर गर्छ त्यसको नाकमा गएर राख्ने होइन। सबैले पास गरौँ न, मैले मात्रै गरेँ भने त भोलि मलाई फेरि मुद्दा हाल्नु होला होइन, समस्या होला। सबैले पास गरौँ, जो चर्चमा निदाउँछ त्यसको नाकामा लगेर खुर्सानीको धुलो राखिदिने भनौँ, अनि एकचोटि घर गर्दाखेरि त्यसो भए नि गरौँला होइन त, गर्ने नि गरौँ। जसरी होइन मलाई त प्रभुको सेवा चाहिँ गर्न छ है, बाहिरी कुराहरूलाई चाहिँ हामीले ठाउँ दिनु हुँदैन। ओके, आत्मिक भोजनको अभाव हुँदा पनि आत्मिक निन्द्रा लाग्छ। आत्मिक भोजनको अभाव भनेको चाहिँ कस्तो भने वचन नपढ्ने, प्रार्थना नगर्ने बानी हुन्छ। तपाईँ किन निदाउनु भएको थाहा छ? घरमा तपाईँहरूको बानी वचन पढ्ने, प्रार्थना गर्ने बानी छ भने चाहिँ मण्डलीमा आउँदा कहिले पनि तपाईँ सुत्नुहुन्न, निदाउनुहुन्न। तर घरमा बानी छैन भने चर्चमा जतिसुकै भन्नुहोस् तपाईँ फुसफुसी नै निदा हुन्छ क्या। केटाकेटीलाई त म अघि पड्काउनु भयो नि, ठुलो मान्छेलाई पड्काउनु पनि फेरि आइलाग्नु होला भन्ने डर हुन्छ होइन। अघि मैले त्यहाँनिर हेरेको एकजना नानी पुरा यस्तो दिइरहेको थियो, एकजना आमाले पड्याङ्ग दिनुभयो, अनि यसो हात लाउन खोजेको थियो, मैले यसो हेर्दै फेरि के भयो त्यहाँ अलि सतर्क। अब चाहिँ के भने तपाईँहरूलाई अनुमति दिन्छु, आफ्नो छेउमा कोही मान्छे सुत्छ भने त्यसलाई केही नगर्नुहोस्, मजाले चिमटिदिनुहोस् है त। फेरि रिस उठिरहेको मान्छे छेउमा बस्छ, ननिदाएको चिमट्नु चाहिँ पाइएन होइन। छेउमा छ भने मजाले कहाँ चिमट्दा ठिक हुन्छ त्यहाँ मजाले चिमटिदिनुहोस्, हुन्छ नि होइन।
अघि मैले भनिनँ यस्तो पन्सीले तानिदिनु।
मान्छे तान थाल्यो भने त सर होस् मिस होस् भनेर फेरि समस्या होला। छेउमा बस्नेले अरूलाई डिस्टर्ब नगरिकन, थाहा नपाइकन, फेरि कति त के भन्छन्, कहाँ म निदाएको छु त, एकदम ध्यान सहित प्रभुको वचन सुनेको भन्नु। आँखा नचिम्लेर नसुन्नु है मेरो वचन, अहिले नै भनिरहेको छु, आँखा चिम्लेर मेरो वचन नसुन्नु, आँखा हेरेर सुन्नु होला, पछि फेरि त विवाद गर्न पाइने छैन। कसैले चिमट्नु भयो भने मलाई चाहिँ नि म ध्यान दिएर म सुन्दै थिएँ प्रभुको वचन, आत्माले मलाई पुरा भित्र रूपमा छोएको थियो भनेर भन्नु पाइँदैन है त। ओके, अब आत्मिक निन्द्राबाट उठ्ने तरिका नि बताउँछु। कसरी उठ्ने त? आत्मा परीक्षण गर्ने। आत्मा परीक्षण भनेको आफूले आफूलाई जाँच्ने, म प्रभुमा सुतिरहेको त छुइनँ भनेर आफूलाई सोध्ने। सोध्नुहोस् त एकचोटि आफूलाई, तपाईँले
म प्रभुमा सुतिरहेको त छुइनँ।
सोध्नुभयो के भन्नु आत्माले? कसैलाई भन्नु होला हो केटा त सुत्दैछस्, कसैलाई भन्नु होला अँ म सुतेको छुइनँ, होइन होइन भन्नु होला। त मलाई होइन है, आत्मालाई सोध्नुभयो नि। आत्मिक निन्द्राबाट उठ्ने तरिका भनेको आफूले आफूलाई सोध्नुहोस्। चर्च आइराखेको छ, सङ्गति गरिरहेछ, निन्द्रा लागिरहेछ भने सोध्नुहोस्, म कतै सुति त राखेको छैन, होइन? यो चाहिँ आत्मपरीक्षण, जाँच गर्ने। अनि दोस्रो कुरा चाहिँ वचन र प्रार्थनामा फर्किनुहोस्। आत्मा निदाएको छ भने तपाईँ वचन सुन्नुहोस् अनि प्रार्थना गर्नुहोस्। वचन सुन्दा सुन्दै पनि निन्द्रा लाग्न सक्छ। सुन्दा सुन्दै पनि मान्छेको सुन्ने क्षमता कमजोर छ भने मान्छेले सुन्न सक्दैन। कति मान्छेले जिद्दी मान्छेले वचन सुन्दैन है। जसको मान्छे स्वभाव जिद्दी स्वभाव छ नि, उसले वचन सुन्दैन। वचन सुन्दै सुन्दै गर्दा उसकोमा 50वटा वचन आइसकेको हुन्छ, त्यस्तो होइन यस्तो भयो, अँ ठिकै हो त्यो कुरा, तर यस्तो चाहिँ हो। हेर्नुहोस्, जिद्दी मान्छेले वचन सुन्दैन, आज्ञाकारी मान्छेले वचन सुन्छ। तपाईँ जिद्दी नै हुनुहुन्छ भने प्रार्थनामा फर्किनुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थना बिहान उठ्दादेखि बेलुका सुत्दासम्म प्रार्थना हुनुपर्छ। भनेको प्रार्थना गरेको गरे हुनुपर्छ होइन। पहिलो पटक आफ्ना छोराछोरी, श्रीमती, छरछिमेकीसँग बोल्नुभन्दा पहिला तपाईँ परमेश्वरसँग बोल्नुपर्छ। उठ्ने बित्तिकै प्रभु तपाईँलाई धन्यवाद, मिठो निन्द्रा दिनुभयो, रातभरि तपाईँले सुरक्षा गर्नुभयो, अबको सुन्दर दिन दिनुभएको छ, यो दिनको निम्ति तपाईँलाई धन्यवाद। त्यति भने चाहिँ अब आमेन गरेर तपाईँ सबैसँग बोल्न सक्नुहुन्छ। फर्स्टमा अब तपाईँ सबै दिनभरि कामहरू गर्नुभयो, जहाँ जहाँ सहभागी हुनुभयो, बेलुका सुत्नुभन्दा अगाडि जब तपाईँ ओछ्यानमा जानुभन्दा अगाडि, ओछ्यानमा ढल्किनुभन्दा अगाडि प्रभु तपाईँलाई धन्यवाद, दिनभरि मलाई होइन, कहिले अब समस्या पनि हुनसक्छ, समस्या छ भने राख्नुहोस्, राम्रै छ ठिकै छ भने पनि धन्यवाद दिनुहोस्, अब म सुत्दैछु, मेरो सुरक्षा तपाईँले गरिदिनुहोस्, म सुतेको यो घरको वरिपरि तपाईँको आलो रगतले सुरक्षा घेरा लगाइदिनुहोस्, म जुन ओछ्यानमा सुत्दैछु यो ओछ्यानमा अब म त निदाउँछु, तर तपाईँ त निदाउनुहुन्न, तपाईँले मेरो सुरक्षा गर्नु, धन्यवाद येशू प्रभुको नाममा, आमेन भनेर तपाईँ सुत्नु हो। वचन र प्रार्थनामा भनेको त्यसरी गर्ने। अब त्यहाँ प्रार्थना गर्न के आउँछ के आउँदैन, कसरी गर्ने, त्यो सिस्टम केही पनि होइन। त्यो भनेको तपाईँको सम्बन्ध हो, परमेश्वरसँग सम्बन्ध। हाम्रो असल सम्बन्ध श्रीमान श्रीमती छोराछोरीसँग छ भने हामी के भन्छौँ? नानीहरू सबैजना उठौँ है भन्छौँ होइन? सुत्ने बेला भने हामी के भन्छौँ? लु अब सबै सुतौँ है भन्छौँ नि। सम्बन्ध ठिक छैन भने जो जतिखेर सुकै उठोस्, जतिखेर सबै सुतोस्, हामीलाई के मतलब होइन। परमेश्वरसँग पनि हाम्रो सम्बन्ध ठिक छ भने चाहिँ हामी परमेश्वरलाई सुत्ने बेलामा पनि उठ्ने बेलामा पनि हामी के गर्छौँ? परमेश्वरसँगको सम्बन्ध हामीले त्यहाँ देखाउनुपर्छ। अनि आत्मिक समुदायमा फर्किनुहोस्। आत्मिक समुदायमा भनेको चाहिँ आत्मालाई निन्द्राबाट बिउजाउनको निम्ति हामी आत्मिक समुदाय भनेको चाहिँ हामी प्रार्थनामा सहभागी हुनुपर्छ, हामी चाहिँ सेवाहरूमा सहभागी हुनुपर्छ, सेवाहरू विभिन्न सेवाहरू हुन्छ नि, अनि मण्डलीमा हामी सहभागी हुनुपर्छ, अनि यस्ता आत्मिक समुदायमा हामी फर्किनुपर्छ। ज्यादा आत्मा निदायो भने निन्द्राबाट बिउजाउनको निम्ति, आत्मालाई बिउजाउनको निम्ति के गर्नुपर्नेछ? हामी प्रार्थनामा, सेवामा, सेवा हिँडिराख्नुपर्छ। अब यहाँ त के अरे शनिबार आयो 2 घन्टा बस्यो, बुधबार आयो 1 घन्टा सङ्गति गर्यो, अनि अरू बेला चाहिँ के गर्ने? अरू बेला पनि सङ्गतिहरू हुन्छ है, अरू बेला पनि सेवा हुन्छ। केही भएन भने तपाईँ आफ्नो ठाउँमा त्यहीँ प्रार्थना गर्नुहोस् न। तपाईँको प्रार्थनाले तपाईँको घरमा भएका मान्छेहरू बलियो बन्छ है। मेरो आमा बिहानै उठेर प्रार्थनामा बस्न थाल्नुभयो भने मलाई छुट्टै इनर्जी हुन्छ क्या। मेरो बुवा बिहान उठेर पुरा मैले उठ्दाखेरि चाहिँ बुवा प्रार्थना गरिरहेको मैले देखेँ भने ममा छुट्टै इनर्जी हुन्छ, मैले तागत पाउँछु, मैले शक्ति पाउँछु। तर मेरो बुवा मैले उठ्ने बित्तिकै मोबाइल हेरिरहेको देखेँ भने, मेरो आमा म उठ्ने बित्तिकै मोबाइल हेरिरहेको देखेँ भने त्यहाँ निराशा हुन्छ है, निराशा हुन्छ। अनि मलाई के लाग्छ, म जिन्दगी गयो है, कहिले आउँछ काल भनेर मृत्यु पर्खिराखे जस्तो मात्रै महसुस हुन्छ क्या, टाइम पास जस्तो मात्रै लाग्छ। र जब म उठ्दाखेरि मेरो बुढा आमा है प्रार्थना गरिरहनु भएको छ भने छुट्टै हुन्छ नि है। म कहीँबाट आउँदाखेरि मेरो छोराछोरी घरमा जाँदाखेरि चाहिँ फ्री फायर र पब्जी खेलिरहेछ भने म निराशा हुन्छ। तर म कहीँबाट जाँदाखेरि मेरा छोराछोरी चाहिँ पुरै प्रार्थनामा मग्न छ, बाइबल पढ्नमा छ भने मेरो छुट्टै हुन्छ नि, संसारै छुट्टै हुन्छ क्या। त्यस कारणले गर्दाखेरि आफूले मात्रै होइन, आफ्नो परिवारले पनि हामीलाई आत्मिक जागरणमा ल्याउनुको निम्ति हेर्नुहोस्, एकजना मात्रै मान्छे उठेर केही पनि हुँदैन। मलाई कहिलेकाहीँ त्यस्तो लाग्छ, म प्रार्थना गरेँ, म वचनमा, म सबै ठिक भएँ, मेरो निम्ति त भयो नि। तर परिवार ठिक हुनको निम्ति, तपाईँ सब ठिक बनाउनको निम्ति हरेक मान्छे चाहिँ ठिक हुनुपर्छ है। आज हामी मोबाइलहरूले धेरै मान्छे बिग्रेका छौँ, विश्वासीहरू। हरेक कुरा हामी मोबाइलमा भर पर्छ। मोबाइल भएन भने त हामी बाँच्न सक्दैन है। घरमा हजुरबा हजुरआमा छन्, उनीहरूको मतलब छैन। घरमा नाति नातिनाहरू छन्, उनीहरूको मतलब छैन। घरमा छोराछोरीहरू सँगै छन्, मतलब छैन। तर एकछिन मोबाइल नहोस् त हामी पुरै छटपटी हुन्छ। के हो, हाम्रो मस्तिष्क खाइदिइसक्यो शैतानले, हाम्रो हृदय र हाम्रो आत्मा त पुरै लगिसक्यो। अब अलिअलि छ है, बचाउनुपर्छ। बचाउनको निम्ति के गर्नुपर्छ? हरेक कुराको समय हुन्छ प्रियहरू है, हरेक कुराको समय हुन्छ। तपाईँले मोबाइल हेर्नु पनि समय हुन्छ, डुलघुम गर्ने पनि समय हुन्छ। परिवार भेला भएपछि भर्सक फोनहरू नचलाउनुहोस्। अब एक्लै हुनुभयो, तपाईँलाई टाइम पास भएन, केही मनोरञ्जन केही शिक्षाहरू लिन मोबाइल नचलाउनुहोस् बिल्कुलै भनेको होइन। तर हामी के हुन्छौँ, घरमा तिनजना मान्छे हुन्छौँ, तिनवटा मोबाइल हुन्छ, अनि हामी तिनतिर विभाजन भइरहेको हुन्छ है। अनि शैतानले चाहिँ के गर्छ, सजिलै हामीलाई पछारिदिन्छ। तर तिनजना मान्छे छौँ, तिनजना मान्छेको एउटै मन, एकैतिर ध्यान, एउटै सोच भयो भने हेर्नुहोस्, त्यो घर वृद्धि हुनको निम्ति, त्यो परिवार बन्नको निम्ति धेरै समय लाग्दैन। एक डेढ महिनाभित्रमा त्यहाँ त परमेश्वरले अचम्म अचम्म काम गर्न थाल्नुहुन्छ। तर एक्लै भन्छ नि, एउटा हुटिट्याउले सागर चाहिँ थाम्दैन है। हुटिट्याउ भन्ने थाहा छ? एउटा चरा हुन्छ, निकै गतिलो चरा हुन्छ, त्यसलाई चाहिँ खालि के लाग्छ भने त्यो माथि माथितिर हिँड्छ, अनि पृथ्वीमा झरेपछि यसो उभ्याखेरि चाहिँ ला अब सागर खस्न आँटेछ, माथिबाट आकाश खस्न आँटेछ भन्छ र उसले चाहिँ उत्ताने परेर खुट्टा ठाडो बनाएर चाहिँ उसले थाम्छ क्या, ए त्यो झर्न आँटेछ भन्छ। थाम्दा थाम्दा गर्छ, गल्छ, अनि धपक्क उठ्छ, अनि फेरि उडेर जान्छ। हुटिट्याउ भनेको त्यसो। कहिलेकाहीँ मान्छेले के भन्छ, हुटिट्याउले सागर थाम्न खोजे जस्तै हामी एक दुईजनाले केही पनि गर्न सक्दैनौँ। निराशा हुन्छ क्या। एउटा मान्छे त हो, मान्छेलाई सकारात्मक ऊर्जा चाहिन्छ क्या। जहिले एक्लै मात्रै, एउटै मात्रै, एउटै व्यक्तिले मात्रै सधैँभरि गर्छ भने हुटिट्याउले सागर थामे जस्तै। वास्तवमा भ्रम हो भन्न खोजेको क्या, भ्रम। हुटिट्याउले कहीँ सागर थाम्छ? साँच्चीकै आकाश खस्ने त होइन, एक केजीको एउटा ढक खस्यो भने हुटिट्याउ त्यहीँ मर्छ, उसको खुट्टा एक्लै त हुन्छ, कारापुरै बाँचिन्छ। तर उसलाई भ्रम चाहिँ के हुन्छ, त्यो आकाश खस्यो भने म थामिदिन्छु भनेर उसले चाहिँ खुट्टा ठडाइरहेको हुन्छ। कहिलेकाहीँ हामी भ्रममा हुन्छौँ, त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ है। अनि आत्माको बोलाइमा हामी तत्पर हुनुपर्छ। पवित्र आत्माले बोलाउनुहुन्छ, हामीले ध्यान दिएर सुन्नुपर्छ अनि जवाफ दिनुहुन्छ उहाँले, पवित्र आत्माले। अघि नै मैले भने पटक पटक हामीलाई बोलाएको हुन्छ, तर हामीले थाहा पाएको हुँदैनौँ, थाहा पाउनुपर्छ। पवित्र आत्माले हरेक पटक हाम्रो हृदयमा ढकढक्याउनुहुन्छ। उहाँले भन्नुहुन्छ, म ढकढक्याउने छु, जसले मेरो स्वर सुनेर ढोका उघार्छ उसँग बसेर म भोजन गर्नेछु।
पवित्र आत्माले धेरै पटक तपाईँ र मलाई ढकढक गर्नुहुन्छ, आत्माको निन्द्राबाट बिउजी भनेर उहाँले भन्नुहुन्छ। तर हामी ढकढकाएनौँ भने, के ढकढकाएको स्वर सुनेर पनि हामी ढोका खोलेनौँ भने के हुन्छ? परमेश्वर हामीसँग बस्न पाउनुहुन्न। सिम्पल छ क्या। हामी सुतेको नाटक गरेका छौँ या साँच्चीकै सुतेका छौँ? कसैको स्वर हाम्रो ढोकामा आएर ए फलाना उठ भनेर भन्दाखेरि हामी ढोका खोल्यौँ भने कति राम्रो हुन्छ होइन? त्यो मान्छे हामीसँगै बस्छ। तर सुनेर पनि हामी नसुने जस्तो गऱ्यो भने के हुन्छ? खाइ मरेको हो कि बाँचेको, बोलाउँदा बोलाउँदा गऱ्यो सुन्दैन, जवाफै दिँदैन भन्छ। त्यहाँदेखि पछिबाट मान्छे जान छोड्छ क्या त्यसरी। है जति भने ढोका त खोल्दैन। तर ढोका खोल्यो भने चाहिँ के हुन्छ? ऊ सँगै बसेर ऊ रमाउँछ, उसका कुराहरू त्यहाँ गर्न पाउँछ। पवित्र आत्माले पनि हाम्रो ढोका ढकढकाउनुहुन्छ, हृदयको ढोका। हामीले के गर्नुपर्छ? प्रभु तपाईँ आउनुभएछ, स्वागत छ हजुरलाई, स्वागत छ हजुरलाई। जब पवित्र आत्मा तपाईँ र मेरो जीवनमा परमेश्वर आउनुहुन्छ नि, हाम्रो जीवन त चमत्कार भएर जान्छ क्या। हामीलाई हेर्दै नै मान्छेहरूले यसरी आँखा जुदाउन सक्दैनन्। मै त्यस्तो अनुहार हाम्रो बन्छ, जबकि हाम्रो अनुहारबाट त मान्छेहरूले आशिष मात्रै पाउँछ। तर आज तपाईँलाई मेरो शरीर चाहिँ अनुहार चाहिँ कस्तो छ? रिस उठ्ने खालको छ कि आशिष पाउने खालको छ? कसै कसैको अनुहार हेर्दै मान्छेले इम्प्रेसन पावर पाउँछ क्या। किनभने त जो मान्छे सकारात्मक सोचको छ नि, परमेश्वरको आत्मा भएको मान्छे छ नि, उसलाई तपाईँ जति हेर्नु कि हेरौँ हेरौँ लाग्छ क्या। जति उसँग तपाईँ हिँडौँ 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 जस्तो लाग्छ, जति बस्नु उसँग बसौँ बसौँ जस्तो लाग्छ। तर शैतानको आत्मा भएका मान्छेलाई चाहिँ हेर्दाखेरि नै उल्टी आउँछ कि त्यस्तो हुन्छ। अब तपाईँको कुन आत्माले तपाईँ काम गर्न दिन चाहनुहुन्छ? त्यस कारणले प्रियहरू, हामीले जब हामी उठ्छौँ तब येशू ख्रीष्टले हामीलाई आफ्नो प्रकाशले उज्यालो पार्नुहुन्छ। उठ्यौँ भने चाहिँ, उठ्नु भनेको चाहिँ आत्मिक निन्द्राबाट हामी उठ्यौँ भने येशू ख्रीष्टले हामीलाई त्यो चमक दिनुहुन्छ, त्यो ज्योतिले भर्नुहुन्छ। विश्वासी भने चाहिँ हाम्रो अनुहार चाहिँ नि, तपाईँ हेर्नु न, विश्वास नगर्दाखेरि सडेको मान्छे, सडेको क्या, पुरै त्यो मान्छेलाई हेर्दाखेरि नै एलर्जी लाग्ने मान्छे, लुगा त लगाएको छ तर नसुहाउने, खाना त खाएको छ उसले, दुई पाती मेकअप धलेर हिँडेको छ, तर पनि त्यो मान्छे राम्रो लाग्दैन। तर विश्वासमा आएपछि उसले मेकअप केही चलाएको हुँदैन, मान्छे हेर्दा हेर्दै राम्रो लाग्छ कि। किन त्यस्तो भएको थाहा छ? परमेश्वरको उज्यालो चाहिँ त्यो मान्छेले प्राप्त गरेको। विश्वासी चाहिँ भन्यो, चर्च चाहिँ आयो, तर आत्मिक निन्द्रामै छ भने त्यो मान्छे धुम्म परेको हुन्छ। त्यसले जति राम्रो राम्रो लाए पनि राम्रै देखिँदैन। तर हिजोसम्म कसैले मन नपराउने मान्छे मण्डलीमा आउनु थाले, त्यही मान्छे कस्तो चहकिलो हुन्छ भने नि, अनि मान्छेहरूले भन्छन् हेर बढ्न फेरेछ, के लाउँछ हौ, बोरो प्लस भन्छन् होला होइन। त बोरो प्लस लगाएको हुँदैन, परमेश्वरको आत्माले नै मान्छेलाई के बनाउँछ? कति उज्यालो बनाउँछ। हेर्नुहोस्, परमेश्वरको शक्ति त नि हाम्रो जीवनबाट खस्किँदै खस्किँदै गएपछि त नि गोरो मान्छे नि कालो हुन्छ, बुझ्नु, राम्रो मान्छे नराम्रो हुन्छ। तर परमेश्वरको आत्माले भरिन थालेपछि कालो मान्छे पनि गोरो हुन्छ, नराम्रो मान्छे नि राम्रो हुन्छ क्या। ए जिन्दगीमा कहिले निराश नहुनु क्या। धेरैपटक हामी निराशा हुन्छौँ, आशाहरू मार्छौँ है। तपाईँ रिसाउनु त, रिसाउँदाखेरि कसको अनुहार नराम्रो हुन्छ? रिसाउने मान्छेकै अनुहार अँध्यारो हुन्छ क्या। किन रिस नरिसाउनु? जति रिस उठ्छ भन्छ, रिस उठ्छ जान्छ, त के हुन्छ? कहाँ चाहिँ उठेर कहाँ पुग्छ? बाँसलाई सम्झिनु रिस उठ्यो भने, बाँस चाहिँ पहिला तामा हुँदाखेरि त्यसले के भन्छ अरे भने म सागर छिचोलेर अब आकाश जान्छु। यस्तो तिखो भएर तामा पलाउँछ नि, बढ्दै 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 बाँस हुन्छ नि, बाँस भएर चाहिँ सर्लक्क र जमिनतिरै फर्केको हुन्छ। बाँसको टुप्पो हेर्नु भएको छ? मान्छे पनि त्यस्तै, जति उँभो गर्दाखेरि लास्टमा झुक्छ नै।
है। अनि झुक्नु चाहिँ राम्रो कुरा है, हामी त बुझेका मान्छेहरू, नभए बाँसको तामा जस्तै मात्रै हो भने त सागर छेड्छु भनेर जानु, केही हुँदैन, केही हुनेवाला पनि छैन यो संसारमा। तपाईँले ठुलो घर बनाएर महँगा महँगा गाडीहरू चढेर सुनै सुन लगाएर हिँड्यो भने केही पनि हुँदैन, केही हुनेवाला छैन क्या। र तपाईँसँग केही नहोस्, तपाईँको शरीर मात्रै होस्, एक आङ लुगा लगाउनु भयो भने नि तपाईँ कति राम्रो मान्छे। सानो झोप्रो छ भने त्यहाँ कति आशिषित हुन्छ। तर ठुलो बङ्गला छ, त्यहाँ परमेश्वरको आत्मा छैन भने त हेर्नुहोस्, त्यो त भूत बस्ने घर हुन्छ। तर सानो झुप्रो किन नहोस्, परमेश्वरको त्यहाँ उपस्थिति छ भने त्यो घर चाहिँ तपाईँको स्वर्ग जस्तै हुन्छ है। अनि जागेको आत्मा संसारमा उज्यालो हुन्छ, निन्द्राबाट बिउँतेको आत्मा चाहिँ संसारमा उज्यालो हुन्छ। निन्द्रामा रहेको आत्माले साक्षी हुन सक्दैन है। निदाएको मान्छेको अगाडि तपाईँ के के भयो भनेर सोध्नुहोस् त, उसले भन्न सक्छ? केही पनि सक्दैन। र जो जागो छ, जो बिउजेको छ, उसले चाहिँ साक्ष्य दिन सक्छ। त्यसो हो भने तपाईँ आत्मिक रूपमा जागा हुनुहुन्छ कि सुतिरहनु भएको छ? फेरि ध्यान दिएर प्रश्न सुन्नुहोस्, तपाईँ आत्मिक रूपमा सुत्नु भएको छ कि जागा रहनु भएको छ? अब उठ्नुहोस्, बिउजिनुहोस्, किनकि ख्रीष्ट तपाईँलाई प्रकाश दिन तयार हुनुहुन्छ। उठ्नुहोस्, उठ्नुहोस्, किन बस्नु, उठ्नुहोस्, किन ख्रीष्टले तपाईँलाई प्रकाश दिँदै हुनुहुन्छ। तपाईँ जागा रहनुहोस्। महान अनि अति दयालु परमेश्वर पिता, यो वचन तपाईँको चरणमा राख्दछु। आत्मिक निन्द्राबाट तपाईँले बिउजाउनुहोस् यो मण्डलीलाई, अनि तपाईँ परमेश्वरले जागृतिले भर्नु भएको होस्। प्रभु, आत्मिक निन्द्राबाट उठ्नको निम्ति तपाईँले सहायता गरिदिनुहोस्। म प्रार्थना बिन्ती तपाईँमा चढाउँदछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, यहाँलाई जय मसीह। अब बस्नु सक्नुहुनेछ।